नमस्कार, यहाँलाई हार्दिक स्वागत छ मेरो युट्युब च्यानलमा। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरी बेल आइकनमा प्रेस गर्न चाहिँ नबिर्सिनु होला। सदा चाहिँ आज पनि म एउटा क्लास 11 को फिजिक्सको हिट एन्ड थर्मोडाइनामिक्स पार्ट अन्तर्गतको थर्मल एक्सपान्सन च्याप्टरको एउटा वान सर्ट भिडियो लिएर आइसकेको छु। आशा छ यहाँहरूले पक्कै पनि यो भिडियो बुझ्नुहुनेछ। र यो भिडियोमा चाहिँ हामीले एक्सपान्सन को बारेमा डिस्कस गर्नेछौँ, जसमा चाहिँ एक्सपान्सन अफ सोलिड अनि एक्सपान्सन अफ सोलिडको एक्सपान्सन अनि त्यसपछि रियल एक्सपान्सन, एपेरेन्ट एक्सपान्सन, लिक्विडहरूको एक्सपान्सनको बारेमा डिस्कस गर्नेछौँ। र हामीले पुलिन्जर एपारेटसको बारेमा डिस्कस गर्नेछौँ र ड्युलिङ एन्ड प्याटिस एक्सपेरिमेन्टको बारेमा पनि डिस्कस गर्नेछौँ भने फाइनल्ली हामीले लास्टमा हाम्रो डिस्कसन डिफ्रेन्सियल एक्सपान्सनको बारेमा पनि डिस्कसन गर्नेछौँ। सुरु गरौँ आजको क्लास। यसमा चाहिँ अब एक्सपान्सन अफ सोलिड छ। पहिलो एक्सपान्सन अफ सोलिड भनेको चाहिँ लेन्थमा हुन्छ। लेन्थमा भयो भने वान डाइमेन्सनको हुन्छ, जसलाई चाहिँ लिनियर एक्सपान्सन भनेर चिन्न सकिन्छ। अनि एरियामा भयो भने टु डाइमेन्सनको हुन्छ, जसलाई सुपरफिसियल एक्सपान्सन भनेर चिन्न सकिन्छ। र भोल्युममा चाहिँ थ्री डाइमेन्सन हुन्छ, त्यसैले यसलाई क्युबिकल एक्सपान्सन भनेर चिन्न सकिन्छ। हामीले यी तिनटैको बारेमा डिटेल रूपमा स्टडी गर्नेछौँ र यिनीहरू बिचको कोफिसियन्टहरूको रिलेसनको बारेमा पनि स्टडी गर्नेछौँ। र सुरु गरौँ अब लिनियर एक्सपान्सन भनेको कस्तो हो त। लिनियर एक्सपान्सन भनेको चाहिँ when the expansion of a solid is measured in one dimension, that's it length weight is known as linear expansion. अब लिनियर एक्सपान्सन भनेको चाहिँ कुनै पनि सोलिडको एक्सपान्सनलाई हामीले वान डाइमेन्सनमा मेजर गऱ्यौँ भने अथवा लेन्थमा मात्रै मेजर गऱ्यौँ भने त्यस्तो प्रकारको एक्सपान्सनलाई हामीले लिनियर एक्सपान्सन भनेर चिन्न सक्छौँ। जस्तै एउटा सिलिन्ड्रिकल बडी छ, सिलिन्ड्रिकल बडीको लेन्थ चाहिँ L1 छ, एक जुन चाहिँ थीटा 1 डिग्री सेन्टिग्रेडमा L1 छ भने यसलाई हिट गरेर ततायो र यसको एक्सपान्ड भएर L2 length भयो, फाइनल्ली L2 length भयो र थीटा 2 डिग्री सेन्टिग्रेडमा लेन्थ भयो। अब हामीले यहाँ कन्सिडर अ मेटालिक रड, एउटा रड हो यो metallic rod having initial length L1 at theta 1 degree centigrade. Now the rod is heated to a temperature theta 2 degree centigrade so that its new length become L2 as shown in figure I. Then the change in length L2 minus L1 and change in temperature is theta 2 minus theta 1. अब एक्सपेरिमेन्टली हामीलाई थाहा छ the change in length is the change in length अथवा expansion is directly proportional to the change in temperature. एउटा चाहिँ चेन्ज इन टेम्परेचरमा डाइरेक्टली प्रोपोर्सनल हुन्छ भने अर्को चाहिँ हाम्रो that's it change in length भनेको L2 minus L1 is directly proportional to theta 2 minus theta 1 हुन्छ। र अर्को बीमा चाहिँ हाम्रो डाइरेक्टली प्रोपोर्सनल टु इनिसियल लेन्थसँग पनि डाइरेक्टली प्रोपोर्सनल हुन्छ। त्यसैले L2 minus L1 is equals to directly proportional to L2 minus L1 directly proportional to L1सँग हुन्छ। अब हामीले दुईवटा इक्वेसनलाई, एउटा इक्वेसन I र अर्को इक्वेसन आईलाई कम्बाइन गऱ्यो भने हामीले L2 minus L1 directly proportional to L1 theta 2 minus theta 1 पाउन सक्छौँ। अब यसपछि हामीले यसमा L2 minus L1 is equals to alpha L1 theta 2 minus theta 1 where alpha is the proportionality constant. Alpha चाहिँ प्रोपोर्सनालिटी कन्स्ट्यान्ट हो, जसलाई चाहिँ हामीले कोफिसियन्ट अफ लिनियर एक्सपान्सन भनेर चिन्न सक्छौँ अथवा यसलाई लिनियर एक्सपान्सिभिटी भनेर पनि चिन्न सकिन्छ। अब हामीले इक्वेसन 3बाट के पाउन सक्छौँ भने L2 value निकाल्दाखेरि हामीले L2 value निकाल्दाखेरि L1 plus L1 alpha theta 2 minus theta 1 पाउन सक्छौँ, जुन चाहिँ फाइनल लेन्थ चाहिँ हाम्रो L1 1 plus alpha delta theta हुन्छ। यो चाहिँ फाइनल लेन्थको फर्मुला हुन्छ। र यसमा डेल्टा थिटा भनेको चाहिँ थीटा 2 माइनस थीटा 1 हुन्छ। र हामीले त्यही थर्ड इक्वेसनबाट हामीले अल्फाको भ्यालु पनि निकाल्न सक्छौँ। Alpha is equals to L2 minus L1 upon L1 delta theta हुन्छ, जुन चाहिँ change in length upon initial length into change in temperature हुन्छ, जसलाई हामीले कसरी डिफाइन गर्न सक्छौँ भने thus the coefficient of linear expansion or linear expansivity of a solid is defined as the ratio of change in length, change in length ratio per to the initial length, initial length सँगको change in length ratio र in change in temperature, change in temperature change in length ratio, change in length र initial length, change in temperature र initial length ratio चाहिँ हामीले अल्फा भनेर चिनिन्छ। र हामीले अर्को सेकेन्डमा रहेको छ सुपरफिसियल एक्सपान्सन। अब सुपरफिसियल एक्सपान्सनमा चाहिँ हाम्रो when the expansion of solid is measure in two dimension, कुनै पनि सोलिडको एक्सपान्सनलाई हामीले टु डाइमेन्सनमा मेजर गऱ्यौँ भने त्यसलाई हामीले सुपरफिसियल एक्सपान्सन भनेर चिन्न सकिन्छ। अब यसमा कन्सिडर मेटल सिट, एउटा मेटल सिट लगाउन सकिन्छ जसको चाहिँ एरिया A1 छ, जुन चाहिँ थीटा 1 डिग्री सेन्टिग्रेडमा छ भने यसलाई हिट गरेर एक्सपान्ड गऱ्यो भने यसको A2 area हुन्छ र जुन चाहिँ थीटा 2 डिग्री सेन्टिग्रेडमा हुन्छ। अब हामीले the change in area भनेको डेल्टा ए हुन्छ, त्यसैले A2 minus A1 हुन्छ डेल्टा ए भनेको। अनि एक्सपेरिमेन्टले हामीले थाहा पाउन सक्छौँ कि the change in area जुन चाहिँ डेल्टा ए हो, यो चाहिँ हाम्रो directly proportional to initial area, initial एरियासँग directly proportional हुन्छ, त्यसैले A2 minus A1 directly proportional to A1 हुन्छ। र अर्को चाहिँ directly proportional to the change in temperature अथवा A2 minus A1 directly proportional to theta 2 minus theta 1सँग हुन्छ भने अब हामीले दुईवटाको इक्वेसन I र आइआईले कम्बाइनिङ गर्दाखेरि, हामीले दुईवटा इक्वेसन I र आइआई कम्बाइनिङ गर्दाखेरि हामीले A2 minus A1 directly proportional to A1 theta 2 minus theta 1 हुन्छ, जुन चाहिँ अब A2 minus A1 यो डाइरेक्टली प्रोपोर्सनालिटी कन्स्ट्यान्ट हट्यो भने अनि यसमा बिटा भन्ने एउटा कन्स्ट्यान्ट आउँछ, beta A1 theta 2 minus theta 1 हुन्छ। Beta is proportionality constant which is known as coefficient of superficial expansion, जुन चाहिँ एउटा प्रोपोर्सनालिटी कन्स्ट्यान्ट हो जसलाई चाहिँ हामीले सुपरफिसियल एक्सपान्सनको कोफिसियन्ट पनि भन्न सक्छौँ र अथवा यसलाई superficial expansivity of the material पनि भन्न सक्छौँ। र यसको भ्यालु चाहिँ हाम्रो त्यसको नेचर अफ the मेटेरियलमा मात्रै डिपेन्ड हुन्छ र it has constant value over wide range of temperature। यसमा धेरै रेन्जसम्मको चाहिँ यसको भ्यालु चाहिँ लगभग कन्स्ट्यान्ट हुन्छ। त्यसैले beta is equals to A2 minus A1 upon A1 delta theta लेख्न सक्छौँ। अब हामीले यो A2 minus A1लाई change in area per unit initial area to the change in temperature हुन्छ। त्यसैले हामीले यदि यसमा ए वानको भ्यालु वान भयो भने र थिटा टू माइनस थिटा वानको भ्यालु पनि वान भयो भने हाम्रो beta is equals to A2 minus A1 हुन्छ। त्यसैले hence the coefficient of superficial expansion of body depends upon the change in area per unit original area per unit change in temperature। यो चाहिँ केसमा डिपेन्ड हुन्छ भनेको चेन्ज इन एरियामा डिपेन्ड हुन्छ, जसमा चाहिँ पर युनिट ओरिजिनल एरिया भएको अवस्थामा र per unit change in temperature भएको अवस्थामा। र फ्रम इक्वेसन थर्डबाट हामीले के थाहा पाउन सक्छौँ भने ए टूको फर्म भ्यालु निकाल्दाखेरि A2 is equals to A1 plus A1 beta theta 2 minus theta 1 हुन्छ र A2 is equals to A1 common लाग्दाखेरि one plus beta delta theta हुन्छ, जुन डेल्टा थिटा भनेको चाहिँ theta 2 minus theta 1 हुन्छ। हामीले that sheet A naught and A theta be the surface area of metal sheet at 0 degree centigrade and theta degree centigrade। Then हामीले 0 डिग्री सेन्टिग्रेडको एउटा मेटल सिट हो भने हामीले ए थिटाको भ्यालु चाहिँ हामीले A0 one plus alpha one plus beta theta लेख्न सक्छौँ। This is the final expression for the area surface only temperature theta degree centigrade when the initial area is taken at 0 degree centigrade। जबकि एरिया 0 डिग्री सेन्टिग्रेडमा छ भने, इनिसियल एरिया 0 डिग्री सेन्टिग्रेडमा छ भने यो चाहिँ यसको एक्सप्रेसन हुन्छ, जुन चाहिँ A theta is equals to A naught one plus beta theta हुन्छ। अब यस्तै थर्डमा हामीले एउटा क्युबिकल एक्सपान्सन हेर्छौँ। अब क्युबिकल एक्सपान्सन भनेको पनि एउटा सोलिड एक्सपान्सनको एउटा टाइप्सको उसमा पर्दछ र यसमा क्युबिकल एक्सपान्सनमा चाहिँ हाम्रो increase in volume of substance when heat is supplied to it and its temperature is rise through same range difference is known as cubical expansion। अब जबकि कुनै पनि एउटा क्युबिकल बडीमा अथवा क्युबमा, एउटा क्युबिकल बडीमा हामीले हिट सप्लाई गऱ्यौँ भने त्यो सब्सटेन्स चाहिँ इन्क्रिज हुन्छ अथवा त्यसको भोल्युममा चाहिँ इन्क्रिज हुन्छ भने त्यस्तो प्रकारको एक्सपान्सनलाई चाहिँ हामीले क्युबिकल एक्सपान्सन भनेर चिन्न सकिन्छ। यो चाहिँ थ्री डाइमेन्सनमा मात्रै हुन्छ। अब यसमा क्युबिकल एक्सपान्सनमा चाहिँ हाम्रो दुईवटा क्युबहरू हेरौँ, जस्तै यो एउटा क्युबको एउटा थीटा 1 डिग्री सेन्टिग्रेडमा एउटा क्युबको भोल्युम भी वान छ भने यसलाई एक्सपान्ड गरेर थिटा टूमा पुर्यायो भने यसको भोल्युम चाहिँ भी टू हुन्छ। र consider a cubical metallic solid of V1 at theta 1 degree centigrade when is heated theta 1 theta 2 degree centigrade, its volume become V2, then change in volume भनेको चाहिँ डेल्टा भी हुन्छ। अब त्यसपछि हामीले एक्सपेरिमेन्टली के पाउन सक्छौँ भने यो चेन्ज इन भोल्युम चाहिँ हाम्रो त्यसको ओरिजिनल भोल्युमसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ र त्यसको चेन्ज इन टेम्परेचरसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। जस्तै V2 minus V1 is directly proportional to V1 हुन्छ, एउटा इक्वेसन भयो। अनि त्यसपछि V2 minus V1 is directly proportional to theta 2 minus theta 1, यो चाहिँ अर्को इक्वेसन भयो। अब दुईवटा इक्वेसनलाई हामीले कम्बाइनिङ गर्दाखेरि हाम्रो V2 minus V1 is directly proportional to V1 theta 2 minus theta 1 हुन्छ, जसमा चाहिँ यो प्रोपोर्सनालिटी कन्स्ट्यान्ट हट्दाखेरि हामीले गामा भन्ने एउटा कन्स्ट्यान्ट आउँछ, जसलाई चाहिँ हामीले V2 minus V1 equals to gamma V1 theta 2 minus theta 1 हुन्छ, जुन चाहिँ gamma is proportionality constant which is known as coefficient of cubical expansion अथवा क्युबिकल एक्सपान्सिभिटी भनेर चिनिन्छ। अनि त्यसपछि जसको भ्यालु चाहिँ हाम्रो नेचर अफ the मेटेरियलमा मात्रै डिपेन्ड हुन्छ। अब हामीले इक्वेसन थर्डबाट नै हामीले के हेर्न सक्छौँ भने यसको गामाको भ्यालु चाहिँ हाम्रो V2 minus V1 upon V1 theta 2 minus theta 1 हुन्छ। अब V2 minus V1 भनेको हाम्रो चेन्ज इन भोल्युम हुन्छ र भी वान भनेको इनिसियल भोल्युम हुन्छ र theta 2 minus theta 1 भनेको चेन्ज इन टेम्परेचर हुन्छ। अब हामीले इक्वेसन थ्रीलाई हामीले कसरी लेख्न सक्छौँ भन्दाखेरि अब इक्वेसन थ्रीलाई लेख्न सक्छौँ हामीले भी टूको टर्ममा लेख्दाखेरि V2 is equals to V1 one plus gamma delta theta गरेर लेख्न सक्छौँ। त्यसैले यो पनि एउटा यसको एक्सप्रेसन हुन्छ। र हामीले define the cubical expansivity भनेर सोध्यो भने the ratio of change in volume per unit initial volume per rise in temperature is known as cubical expansivity भनेर लेख्दा हुन्छ। अब यसपछि हामीले अल्फा, बिटा र गामा बिचको रिलेसन के छ यो जान्नुपर्ने हुन्छ। अब अल्फा, बिटा र गामा बिचको रिलेसन जान्दाखेरि पहिलो चाहिँ एक नम्बरमा हामीले अल्फा र बिटा बिचको रिलेसन जानौँ।
र अल्फा र बिटा बिचको रिलेसन जान्दाखेरि एउटा कन्सिडर अ मेटालिक प्लेट, एउटा मेटालिक प्लेट ह्याभिङ लेन्थ, जसको लेन्थ चाहिँ L1 छ र इनिसियल्ली जुन चाहिँ थीटा 1 डिग्री सेन्टिग्रेडमा, then the area of the plate at this temperature, यही टेम्परेचरमा यसको एरिया चाहिँ A1 हुन्छ, जुन चाहिँ L1को होल स्क्वायर हुन्छ। अब यस्तै हामीले the plate is heated to the temperature theta 2 degree centigrade so that the new length of each side of becomes L2। अब यसलाई हिटेड गरियो भने यसको इच साइडमा यसको न्यू लेन्थ चाहिँ L2 हुन्छ। Then the area of plate, जसको चाहिँ प्लेट, अब प्लेटको एरिया चाहिँ थीटा 2 डिग्री सेन्टिग्रेड हुन्छ। अब A2को ठाउँमा A2 is theta 2 degree सेन्टिग्रेडमा A2 is to L2 square हुन्छ। अब हामीलाई लिनियर एक्सपान्सन र सुपरफिसियल एक्सपान्सन अनुसार हामीलाई थाहा छ, लिनियर एक्सपान्सन भनेको L2 भनेको L1 1 plus alpha delta theta हुन्छ भने A2 भनेको A1 1 plus beta delta theta हुन्छ। अब यो भ्यालुलाई हामीले इक्वेसन आइआईमा राख्दाखेरि अब L2को ठाउँमा A2को ठाउँमा A1 1 plus beta delta theta र L2को ठाउँमा L1 1 plus alpha delta थिटाको square गर्दाखेरि चाहिँ हामीले क्यालकुलेसन गर्दाखेरि A1 1 plus beta delta theta अनि L1 square plus 1 plus alpha delta theta square। अब यसलाई फर्मुलामा खोल्दाखेरि 1 plus 2 alpha delta theta plus alpha square delta theta square हुन्छ, जुन चाहिँ अब यसमा अब यो 1 1 1 कट्छ अनि यो 1 1 कट्छ। त्यसैले अब beta delta theta equals to 2 alpha delta theta plus alpha square delta theta square, जुन चाहिँ alpha is very small, so your higher part is neglected, जसको हायर पार्ट चाहिँ नेग्लेक्टेड हुन्छ। त्यसैले alpha square delta theta square neglect हुन्छ, जसमा चाहिँ अब beta delta theta is to 2 alpha delta theta मात्रै हुन्छ। अब यसमा पनि अब डेल्टा थिटा पनि कट्छ अनि त्यसपछि अब beta is to 2 alpha हुन्छ, alpha is to beta by 2 हुन्छ, जुन चाहिँ अल्फा र बिटा अथवा लिनियर एक्सपान्सन र क्युबिकल लिनियर एक्सपान्सिभिटी र क्युबिकल एक्सपान्सिभिटी नै सुपरफिसियल एक्सपान्सिभिटी बिचको रिलेसन चाहिँ अल्फा लिनियर एक्सपान्सिभिटी चाहिँ सुपरफिसियल एक्सपान्सिभिटीको ठ्याक्कै हाफ हुन्छ अथवा alpha is to beta by 2 हुन्छ। अब यसपछि हामीले अब सेकेन्डमा पढ्नेछौँ लिनियर एक्सपान्सिभिटी र अथवा अल्फा र गामा बिचको रिलेसन, अल्फा र गामाको के रिलेसन छ। अब यसमा चाहिँ हामीले कन्सिडर र क्युबिकल, यसमा क्युबिकल बडी कन्सिडर गर्नुपर्ने हुन्छ, जसको लेन्थ चाहिँ L1 छ, ए थीटा 1 डिग्री सेन्टिग्रेडमा छ र then the volume of the plate is, यसको भोल्युम चाहिँ V1 is equals to L1 cube हुन्छ। जस्तै अब यसलाई तताएर थीटा 2 डिग्री सेन्टिग्रेडमा पुग्यो भने यसको भोल्युम चाहिँ L2 हुन्छ। Then the हाम्रो भोल्युम चाहिँ लेन्थ चाहिँ L2 हुन्छ र भोल्युम चाहिँ हाम्रो L2 V2 is equals to L2को cube हुन्छ। अब हामीले लिनियर एक्सपान्सन अनुसार के थाहा छ भन्दाखेरि L2 is equals to L1 1 plus alpha delta theta हुन्छ भने V2 is equals to V1 plus 1 1 V1 1 plus gamma delta theta हुन्छ। अब इक्वेसन सेकेन्डलाई हामीले इक्वेसन सेकेन्डमा यो भ्यालुहरू राख्दाखेरि V2को ठाउँमा हामीले V1 1 plus gamma delta theta र L2को ठाउँमा हामीले 1 प्लस अल्फा डेल्टा थिटाको भ्यालु राख्दाखेरि यो क्युबिक गर्दाखेरि V1 1 plus gamma delta theta र is equals to L cube 1 plus alpha delta थिटाको formula खोल्दाखेरि अब एल क्युब भनेको चाहिँ हाम्रो इक्वेसन 1 अनुसार V1 हुन्छ, त्यसैले V1 V1 कट्छ। अनि त्यसपछि यसलाई ए प्लस बीको होल क्युबको फर्मुला खोल्दाखेरि 1 plus 1 plus 3 alpha delta theta plus alpha square delta theta square गर्दाखेरि अब यसको हायर पार्ट चाहिँ नेग्लेक्टेड हुन्छ, त्यसैले 1 plus 3 alpha delta theta मात्रै लेख्न सकिन्छ। त्यसैले 1 1 कट्छ अनि त्यसपछि gamma delta theta equals to 3 alpha delta theta हुन्छ। अब डेल्टा थिटा डेल्टा थिटा कट्छ र gamma is equals to 3 alpha हुन्छ र alpha is equals to gamma by 3 हुन्छ, जुन चाहिँ गामा र अल्फा बिचको रिलेसन थियो। अब हामीले थाहा पाउनुपर्ने हुन्छ alpha is equals to beta by 2 is equals to gamma by 3, जुन चाहिँ alpha is to beta is to alpha र बिटा र गामाको रेसियो चाहिँ 1:2:3 हुन्छ। अब यसपछि हामीले एक्सपान्सन, अब सोलिड एक्सपान्सन भइसकेपछि हामीले अब एउटा अर्को टर्म पढ्नुपर्ने हुन्छ, variation of density of substance with temperature. अब डेन्सिटीमा कतिको भेरिएसन हुन्छ कुनै पनि सब्सटेन्सको त्यसको टेम्परेचरको इफेक्टमा भनेर यसको बारेमा डिस्कस गर्ने। We know that when the body is heated its volume increase. जब हामीले बडीलाई हिटेड गर्यो त्यसको भोल्युम चाहिँ इन्क्रिज हुन्छ र density is inversely proportional to volume. Density चाहिँ भोल्युमसँग इन्भर्सली प्रोपोर्सनल हुन्छ, त्यसैले त्यसलाई हिटेड गऱ्यो भने त्यसको डेन्सिटी चाहिँ घट्छ। अब हामीले कन्सिडर र बडी अफ मास, एउटा बडीको मास चाहिँ एम मानौँ र V1 चाहिँ यसको भोल्युम चाहिँ V1 मानौँ at theta 1 degree centigrade. Then the यसको डेन्सिटी चाहिँ रो 1 छ जुन थीटा 1 डिग्री सेन्टिग्रेडमा छ भने हामीले डेन्सिटीको फर्मुला थाहा छ, rho 1 is equals to M upon V1 हुन्छ र यो इक्वेसन 1 एट थीटा 1 डिग्री सेन्टिग्रेडमा। अब यस्तै when body is heated at temperature theta 2 centigrade so that its volume increases V2 हुन्छ, त्यसपछि the density चाहिँ रो 2 हुन्छ एट थीटा 2 डिग्री सेन्टिग्रेडमा। त्यसैले rho 2 is equals to M upon V2 at theta 2 degree centigrade हुन्छ। अब हामीले दुईवटा इक्वेसनलाई डिभाइडिङ गऱ्यो भने अब यसलाई डिभाइडिङ गऱ्यो भने यसको अब यसलाई हिटिङ गऱ्यो भने यसको मास चाहिँ अलमोस्ट कन्सटेन्ट हुन्छ, त्यसैले यसको एम चाहिँ जान्नुहुन्न। त्यसैले अब यो दुईवटा इक्वेसनलाई हामीले डिभाइड गऱ्यो भने rho two upon rho one गऱ्यो भने M upon V two into V one upon M गर्दाखेरि यो एमएम कट्छ र V one upon V two हुन्छ। अब हामीले भी टू भनेको थाहा छ, V two equals to V one upon one plus gamma delta theta। त्यसैले V one upon one plus gamma delta theta यो भ्यालु राख्दाखेरि rho two equals to rho one upon one plus gamma delta theta हुन्छ, जुन चाहिँ रो टूभन्दा रो वान चाहिँ ठुलो हुन्छ, जसमा चाहिँ रो वान ठुलो हुन्छ, which is the required relation of डेन्सिटीको required relation हो, जुन चाहिँ rho two is equals to rho one upon one plus gamma delta theta हुन्छ। अब यसपछि हामीले अर्को चाहिँ टर्म पढ्नुपर्ने हुन्छ, force set up due to expansion or contraction, अथवा यसको एक्सपान्सन अथवा कन्ट्र्याक्सनको कारणले गर्दा फोर्स सेटअप भनेको फोर्स सेटअपको बारेमा डिस्कस गर्नेछौँ। र यसमा चाहिँ हामीले दुईवटा let us consider दुईवटा मेटल रडहरू राख्नेछौँ र यसको लेन्थ L1 छ र यसलाई फिक्स गरिएको छ एउटा पोइन्टमा, एउटा इन्डमा फिक्स गरिएको छ S1 पोइन्टमा फिक्स गरिएको छ, S1 र S2 पोइन्टमा फिक्स गरिएको छ र S1 figure I जुन चाहिँ फिगर आईमा देखाएको छ। र सपोज यसको initial temperature theta 1 degree centigrade छ, the rod is heated to theta 2 centigrade, यसलाई थिटा टूसम्म पुर्यायो भने यसको लेन्थ चाहिँ L2 हुन्छ, but it will not able to do so। यो चाहिँ अब L2 भइसकेपछि यसले एक्सपान्ड गर्न अथवा यहाँबाट फुत्किन उ गर्न पाउँदैन। त्यसैले अब हामीले लिनियर एक्सपान्सन अनुसार के थाहा छ भन्दाखेरि L2 is equals to L1 one plus alpha delta theta हुन्छ। अब L2 is equals to L1 one plus alpha delta theta हुन्छ, वेयर अल्फा चाहिँ हाम्रो कोफिसियन्ट अफ लिनियर एक्सपान्सन हुन्छ। अब डेल्टा थिटा चाहिँ हाम्रो theta two minus theta one हुन्छ, जुन चाहिँ इन्क्रिज इन टेम्परेचर हो, जसमा चाहिँ इन्क्रिज इन लेन्थ भनेको L2 minus L1 हुन्छ। L2 minus L1लाई हामीले L1 alpha delta theta भनेर लेख्न सक्छौँ। अब due to increase in temperature the rigid tire to expand but will not be able to expand due to the rigid ends। अब जब कि हामीले टेम्परेचर बढायो भने त्यो एक्सपान्ड गर्नु खोज्छ, तर त्यसमा चाहिँ एक्सपान्ड दुईवटा रिजिड इन्डको कारणले गर्दा त्यो एक्सपान्ड हुन पाउँदैन र as a result the force or tension in यसमा फोर्स अथवा टेन्सन प्रोड्युस हुन्छ, जसको कारणले गर्दा वुड कम्प्रेस the rod, जसले चाहिँ रडलाई कम्प्रेस गर्दछ। From definition of Young modulus of elasticity we have, अब हामीले यङ मोडुलस अफ इलास्टिसिटी अनुसार हामीले योमा के लेख्न सक्छौँ भने Young modulus of elasticity is equals to tensile stress upon tensile strain हुन्छ। अब टेन्सिल स्ट्रेसको अपन टेन्सिल स्ट्रेस गर्दाखेरि टेन्सिल स्ट्रेस भनेको चाहिँ टेन्सन अपन एरिया हुन्छ अथवा फोर्स अपन एरिया हुन्छ, अनि टेन्सिल स्ट्रेन भनेको change in length by original length हुन्छ। अब टेन्सिल स्ट्रेसको ठाउँमा टेन्सन अपन एरिया अनि L2 minus L1 भनेको चेन्ज इन लेन्थ भनेको L2 minus L1 upon L1 गर्न सक्छौँ। त्यसैले अब ए भनेको चाहिँ हाम्रो cross section area of the rod, area चाहिँ क्रस सेक्सन एरिया हो। अब यसरी क्यालकुलेसन गर्दाखेरि यो L1 माथि जान्छ र L2 minus L1 तल हुन्छ। अब यसमा चाहिँ L2 minus L1 भनेको चाहिँ हामीले L2 minus L1को ठाउँमा L1 alpha delta theta लेख्न सक्छौँ। त्यसैले L1 L1 कट्छ, one plus alpha delta theta हुन्छ। अब tension is equals to Young modulus into A भनेको area cross section into alpha into delta theta हुन्छ, जुन चाहिँ हाम्रो रिक्वायर्ड एक्सप्रेसन रहेको छ, जसको लागि force setup due to contraction of रिल्याक्सेसनको अथवा tension produce in a two rigid ends अथवा वान अ मेटालिक रडमा चाहिँ यसमा टेन्सन अथवा टेन्सन अफ फोर्स चाहिँ यसको कति हुन्छ भन्दाखेरि Young modulus elasticity into area cross section into alpha into delta theta हुन्छ, जुन चाहिँ यसको रिक्वायर्ड एक्सप्रेसन रहेको छ। अब यसपछि हामीले real and apparent expansion of liquid, लिक्विडको real and apparent एक्सपान्सनको बारेमा डिस्कस गर्नेछौँ। त्यसपछि कन्सिडर अ ग्लास भेसल। अब यसको लागि हामीले सोलिडमा अब real and apparent expansion of लिक्विडको बारेमा डिस्कस गर्नेछौँ। अब लिक्विड अघि हामीले सोलिड एक्सपान्सनको बारेमा डिस्कस गऱ्यौँ र अब हामी लिक्विड एक्सपान्सनको बारेमा डिस्कस गर्नेछौँ। अब यसमा रियल र एपेरेन्ट एक्सपान्सनको बारेमा भन्दाखेरि अब यसमा एउटा ग्लास भेसल हेर्न सक्छौँ हामीले। Consider glass vessel of long neck stem, जसमा चाहिँ लङ नेक स्टेम छ with uniform small bore and is filled with liquid to level reach when the vessel is immerse in water, जसलाई वाटरमा इमर्ज गर्यो भने यसको चाहिँ first level vessel expand so its liquid level appears to fall the point B। यसमा पोइन्ट बीमा जान्छ पहिलोचोटि एक्सपान्ड गर्यो भने। After then the liquid expand so that the level arises reach to C। जब चाहिँ यो अझ अझ त्यसलाई एक्सपान्ड गर्यो भने यो चाहिँ सीसम्म पुग्छ र सीबाट यसमा चाहिँ वाटर छ, यसमा वाटर चाहिँ यसलाई यो वाटर चाहिँ यो हिटेड गर्यो भने यो बीसम्म पुग्छ, बीबाट फेरि एक्सपान्ड भएर सीसम्म पुग्छ र सीसम्म पुग्छ as shown in figure I। र actually AB is the expansion of vessel, AB is the expansion of vessel। AB चाहिँ हाम्रो एक्सपान्सन अफ AB is the expansion of vessel and BC is the expansion, real expansion हो। बिसी भनेको चाहिँ हाम्रो यसको लिक्विडको रियल एक्सपान्सन हो भने एसी चाहिँ यसको एपेरेन्ट एक्सपान्सन हो। अब हामीलाई थाहा छ, फिगर अनुसार हामीले बिबिसी चाहिँ हाम्रो बिसी चाहिँ हाम्रो BA plus BAC plus BAB हुन्छ। त्यसैले real expansion of a liquid is equals to apparent expansion plus expansion of vessel हुन्छ। अब यसमा चाहिँ हामीले मेनली पढ्नुपर्ने हुन्छ कोफिसियन्ट अफ रियल एक्सपान्सन अथवा एपेरेन्ट एक्सपान्सनको बारेमा डिस्कस गरौँ। अब कोफिसियन्ट अफ रियल एक्सपान्सन भनेको चाहिँ it is defined as the ratio of real increase in volume of a liquid to the original volume per unit rise in temperature. It is denoted by gamma R अथवा गामा are भनेको चाहिँ real expansion, real increase in volume भनेको चाहिँ अब रियल इन्क्रिज इन भोल्युम भनेको real increase in volume per unit original volume र पर राइज इन टेम्परेचरलाई नै हामीले कोफिसियन्ट अफ रियल एक्सपान्सन भनेर चिन्न सक्छौँ, जसलाई गामा आरले जनाइन्छ। Delta VR upon V delta theta हुन्छ। अब यस्तै हामीले कोफिसियन्ट अफ एपेरेन्ट एक्सपान्सनको बारेमा डिस्कस गर्दाखेरि अब कोफिसियन्ट अफ एपेरेन्ट एक्सपान्सनमा चाहिँ it is define as, यसलाई कसरी डिफाइन गर्न सकिन्छ भने the ratio of apparent increase in volume, ratio of apparent increase in volume of a liquid to the original volume per rise in temperature, it is denoted by gamma A. अनि एपेरेन्टलाई गामा एले जनाइन्छ, त्यसैले यो चाहिँ सबै भोल्युम एक्सपान्सनमा हुन्छ, त्यसैले गामा एले जनाइन्छ। अब यसमा चाहिँ यो चाहिँ अब हाम्रो कोफिसियन्ट अफ एपेरेन्ट एक्सपान्सनलाई कसरी डिफाइन गर्न सकिन्छ भन्दाखेरि यो जुन चाहिँ एपेरेन्ट इन्क्रिज इन भोल्युम, भोल्युममा भएको apparent increase per unit original volume र पर राइज इन टेम्परेचरलाई चाहिँ हामीले कोफिसियन्ट अफ एपेरेन्ट एक्सपान्सन भनेर चिन्न सकिन्छ। जस्तै यहाँ हेर्दाखेरि gamma A is equals to delta V A upon V into delta theta हुन्छ। अब यसपछि हामीले थर्डमा चाहिँ coefficient of volume expansion of a liquid अथवा भेसल भोल्युम एक्सपान्सन चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि अब कोफिसियन्ट अफ भोल्युम एक्सपान्सनको बारेमा डिफाइन गर्दाखेरि it is define as the ratio of increase in volume of the vessel to the original volume per rise in temperature. It is denoted by gamma g. अब यसलाई गामा जीले जनाइन्छ, जुन चाहिँ ग्लास भेसलको चाहिँ अथवा ग्लास भेसलको एक्सपान्सन हो, त्यसैले कारणले गर्दा यसलाई गामा जीले जनाइन्छ। र यो भनेको चाहिँ ratio of increase in volume per unit original volume per rise in temperature हो। र यसमा चाहिँ gamma g equals to delta VG, delta V भनेको change in volume of glass divide by original volume V into delta theta हुन्छ। The unit of all coefficient is, यिनीहरूको सबै कोफिसियन्टको युनिट चाहिँ हाम्रो सेल्सियस अथवा केल्भिनको पावर माइनस 1 हुन्छ। अब हामीले अब relation between coefficient of real and apparent expansion, अब रियल र एपेरेन्ट एक्सपान्सन बिचको रिलेसन के छ भन्दाखेरि यसको बारेमा डिस्कस गर्नुपर्ने छ। अब यसमा चाहिँ हामीले एउटा ग्लास भेसल लगाउँ। Consider glass vessel of volume V filled with the some liquid at temperature theta 1 degree centigrade. अब यसमा चाहिँ भोल्युम भी छ जुन चाहिँ थिटा 1 डिग्री सेन्टिग्रेडमा छ र यसलाई थिटा 2 डिग्री सेन्टिग्रेडमा सम्म हिटेड गऱ्यो भने यसको रियल भोल्युममा कतिको इन्क्रिज हुन्छ भन्दाखेरि delta V R is equals to gamma R into delta V theta हुन्छ, भी डेल्टा थिटा हुन्छ। जस्तै गामा are भीको ठाउँमा भी, डेल्टा थिटाको ठाउँमा थिटा 2 माइनस 1 दिन सक्छौँ। त्यसैले delta VR is equals to gamma R V theta 2 minus theta 1 हुन्छ। र similarly apparent increase in volume, एपेरेन्टमा चाहिँ यस्तै हुन्छ, delta VA is equals to gamma A into V theta 2 minus theta 1 हुन्छ भने त्यस्तै volume increase in volume of भेसलमा कस्तो हुन्छ भन्दाखेरि delta VG is equals to gamma G V into theta 2 minus theta 1 हुन्छ। अब हामीले now the real increase in volume of a liquid is equal to apparent increase in volume, equal apparent increase in volume of liquid plus increase in volume of glass vessel. अब रियल इन्क्रिज इन भोल्युमलाई हामीले चाहिँ कोसँग बराबर हुन्छ भन्दाखेरि apparent increase of volume plus volume of glass अथवा इन्क्रिज इन भोल्युम अफ ग्लासमा सँग बराबर हुन्छ। त्यसैले अब हामीले यो भ्यालु यहाँ राख्दाखेरि अब gamma R V delta theta र गामा यसमा gamma A V delta theta plus gamma G V delta theta गर्दाखेरि अब यसमा भी डेल्टा थिटा कमन लगाउँदाखेरि यताउता कट्छ, त्यसैले gamma R is equals to gamma A plus gamma G हुन्छ। This gives the relation between real and apparent coefficient of liquid. अब real and apparent coefficient of relation चाहिँ कस्तो हुन्छ भन्दाखेरि गामा are अथवा coefficient of real expansion is equal to coefficient of apparent expansion plus coefficient of volume expansion of vessel हुन्छ। अब हामीलाई alpha is the coefficient of linear expansion. हाम्रो यदि अल्फा चाहिँ कोफिसियन्ट अफ लिनियर एक्सपान्सन हो भने हामीलाई ग्लास भेसलको कोफिसियन्ट अफ लिनियर एक्सपान्सन हो भने हामीलाई अल्फा गामा चाहिँ 3 अल्फा हुन्छ, गामा ग्लास चाहिँ गामा अफ ग्लास चाहिँ 3 अल्फा हुन्छ। त्यसैले real coefficient of real expansion is equals to coefficient of apparent expansion plus 3 alpha लेख्न सकिन्छ। अब हामीले अर्को चाहिँ एकदमै इम्पोर्टेन्ट टपिक लिएको आएको छौँ। यो चाहिँ एकदमै 4 मार्क्समा 5 मार्क्समा सोध्ने क्वेसन चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन हो, जुन चाहिँ determination of real expansivity of a liquid अथवा ड्युलोङ एन्ड पेटिट एक्सपेरिमेन्ट अथवा ब्यालेन्स कोलुम मेथड भनेर सिक्न सकिन्छ। अब यसमा चाहिँ ड्युलोङ एन्ड पेटिट एक्सपेरिमेन्ट चाहिँ एउटा युट्युब ग्लास हुन्छ, जसमा चाहिँ एउटा दुईवटा फिटहरू उ गरिरहेको हुन्छ, whose coefficient of real expansion is to be measure, जसको चाहिँ हामीले coefficient of real expansion measure गर्नुपर्ने हुन्छ। अब यसमा चाहिँ ज्याकेट जे वानमा चाहिँ आइस वाटर राखिएको हुन्छ। यो ज्याकेट जे वानमा चाहिँ हाम्रो आइस वाटर राखिएको छ र which is stirred by a stirrer, जसलाई चाहिँ स्टायर बाई स्टाइरर, यसमा स्टाइरर पनि राखिएको छ र जसलाई स्टायर गरिएको छ स्टाइररले uniform at theta degree centigrade 0 degree centigrade, जुन चाहिँ 0 डिग्री सेन्टिग्रेडमा छ र limb is heated with steam passing continuously, अब कन्टिन्युसली थ्रु ज्याकेट जे टू। अब यसमा चाहिँ ज्याकेट जे टूबाट लिम्ब चाहिँ पासेज गरिएको छ भने passage transfer of heat between two limbs, दुईवटा लिम्स बिचको ट्रान्सफर अफ हिट ट्रान्सफर चाहिँ two limbs is prevented by wet cloth, जसमा दुईवटा लिम्स बिचको अब यसलाई दुईवटा लिम्स बिचको वेटलाई चाहिँ हामीले एउटा क्लोथले प्रिभेन्ट गरिएको छ, जसलाई कोल्ड वाटर स्प्रे अथवा कोल्ड वाटर स्प्रेले यहाँ चाहिँ हाम्रो यसलाई वेट गरिएको छ। अब यसको चाहिँ हाइट चाहिँ एच not छ र P naught be the height and density, P naught भनेको डेन्सिटी छ of the liquid limb at theta AB, एबीको चाहिँ हाइट र डेन्सिटी चाहिँ कति छ, एच not र पी not छ, जुन एच not भनेको चाहिँ यसको इनिसियल अथवा 0 डिग्री सेन्टिग्रेडमा हुन्छ एच जिरो। अनि यस्तै S theta and P theta be the height of and density of liquid CD, CD भनेको चाहिँ यताको यसको चाहिँ लिक्विड यसको चाहिँ हाइट र डेन्सिटी चाहिँ एस थिटा र पी थिटा छ। अब हामीले यो चाहिँ थिटा डिग्री सेन्टिग्रेडमा छ। अब फर इक्विलिब्रियम अफ लिक्विड अब हामीले थाहा छ यसमा चाहिँ प्रेसर चाहिँ H zero P zero theta due to the liquid column at B must be equal to pressure H theta P theta G due to column liquid C. So अब हामीले H zero P zero H naught अथवा H zero P zero G is equals to H theta P theta G गर्दाखेरि हामीले H zero H theta P theta upon P zero is equals to H zero upon H theta हुन्छ। यो क्यालकुलेसन गर्दाखेरि हामीले यसको रियल एक्सपान्सिभिटी पत्ता लगाउन सक्छौँ। Real expansivity equals to S theta minus H naught upon H naught theta हुन्छ। मेजरिङ हामीले अब थिटाको भ्यालु मेजर गर्दाखेरि र एच नटको भ्यालु मेजर गर्दाखेरि र एच थिटाको भ्यालु मेजर गर्दाखेरि हामीले यो रियल एक्सपान्सिभिटीको कोफिसियन्ट अफ रियल एक्सपान्सिभिटीको भ्यालु पत्ता लगाउन सक्छौँ, जुन चाहिँ हाम्रो एकदम इम्पोर्टेन्ट टपिक रहेको थियो ड्युलोङ एन्ड पेटिट एक्सपेरिमेन्ट। अब चाहिँ हाम्रो एउटा अर्को छ डिफ्रेन्सियल एक्सपान्सन। अब डिफ्रेन्सियल एक्सपान्सन भनेको कस्तो एक्सपान्सन हो यसको बारेमा बुझ्न जरुरी छ हामीले। अब डिफ्रेन्सियल एक्सपान्सन भनेको चाहिँ the difference in expansion of different metal, दुईवटा मेटलहरूको एक्सपान्सनको डिफ्रेन्सलाई नै हाम्रो डिफ्रेन्सियल एक्सपान्सन भनिन्छ। They are heated through the same range of temperature, जसलाई चाहिँ सेम रेन्ज अफ टेम्परेचरमा हिटेड गरिएको हुन्छ। अब हामीले यहाँ हेर्न सक्छौँ दुईवटा मेटलहरू छन् जसको चाहिँ एउटा मेटलको चाहिँ लेन्थ L1 छ, अर्को यसको चाहिँ यसलाई एक्सपान्ड हिटेड गरियो भने यसको एल थिटा टूमा L2 भएको छ र यसको अर्को मेटलको चाहिँ लेन्थ L1 dash छ र यसलाई थिटा टूसँग हिटेड गरियो भने यसको L2 dash भएको छ। अब हामीले consider two metallic rods AB having length L1 and L1 dash छ इनिसियलमा, सो that यसमा थिटा 1 डिग्री सेन्टिग्रेडमा छ भने so that the difference in temperature भनेको D1 is equals to L1 minus L1 dash minus L1 गर्दाखेरि अब यसपछि यसलाई सेम रेन्ज टेम्परेचर अथवा थिटा 2 डिग्री सेन्टिग्रेडले हिटेड गरियो भने यसको चाहिँ L2 भनेको L1 1 plus alpha delta theta हुन्छ एउटा प्लेटको र अर्को चाहिँ एउटा रडको, अनि अर्को चाहिँ हाम्रो L2 dash is equals to L1 dash 1 plus alpha delta theta alpha dash delta theta हुन्छ। अब यसपछि हामीले अनि alpha and alpha dash are respective value of coefficient of linear expansion A and B. Now the different in length भनेको हाम्रो D2 हाम्रो L2 dash minus L2 गर्दाखेरि अब L2को ड्यासको ठाउँमा हामीले L1 1 plus alpha dash delta theta dash गर्न सक्छौँ, डेल्टा थिटा गर्न सक्छौँ र अब L1को ठाउँ L2को ठाउँमा हामीले L1 1 plus alpha delta theta गर्न सक्छौँ। अब यो क्यालकुलेसन गर्दाखेरि D2 is equals to L1 dash plus L1 dash alpha dash delta theta minus L1 minus L1 alpha delta theta गर्दाखेरि अब L1 dash र यो L1लाई हामीले एउटा ठाउँमा लाग्ने र यो अल्फा डेल्टा थिटालाई एउटा ठाउँमा लाग्दाखेरि हामीले L1 dash minus L1 भनेको चाहिँ हाम्रो D1 हुन्छ। यो अघिल्लो इक्वेसनमा इक्वेसन वानको इक्वेसन यहाँ राख्दाखेरि अब यो क्यालकुलेसन गर्दाखेरि D2 minus D1 भनेको डिफरेन्स इन एक्सपान्सन चाहिँ हाम्रो L1 alpha dash L dash L one dash alpha dash minus L one alpha हुन्छ, अल्फा डेल्टा थिटा हुन्छ, जुन चाहिँ हाम्रो डिफरेन्स रहेको थियो। अब हामीले एउटा लास्ट टपिक्स, यसको चाहिँ लास्ट टपिक, यो च्याप्टरको चाहिँ एकदमै लास्ट टपिक र अलि इम्पोर्टेन्ट पनि रहेको छ। अब measurement of linear expansivity of solid, कुनै पनि सोलिडको लिनियर एक्सपान्सिभिटी कसरी मेजर गर्ने, जुन चाहिँ पुलिन्जर एपारेटस अथवा स्पेरोमिटर मेथडबाट यसको चाहिँ लिनियर एक्सपान्सिभिटी हामीले पत्ता लगाउन सक्छौँ। अब यसमा चाहिँ हाम्रो यहाँ हुन्छ the experimental arrangement of determination of coefficient of linear expansion of solid by Pullinger apparatus as shown in figure I. फिगरमा देखाए जस्तै हामीले यो लिनियर एक्सपान्सिभिटी निकाल्न सक्छौँ, कुनै एउटा सोलिडको लिनियर एक्सपान्सिभिटी निकाल्न सक्छौँ। अब हामीले यसमा now the solid whose coefficient of linear expansivity alpha is taken to be determined in the form of alpha which is placed inside the hollow metallic tube, जसलाई चाहिँ हाम्रो होलो मेटालिक ट्युबमा प्लेस गरिएको छ, जसलाई चाहिँ एउटा होलो मेटालिक ट्युबमा प्लेस गरिएको छ र where the steam is passed out outlet the center of the thermometer is inserted, the recorded change in temperature. The fine adjustment of spherometer with the rod can be detected with the help of galvanometer and connected to the circuit, and spherometer is used to measure the change in length of rod. अब स्पेरोमिटर चाहिँ यसको चेन्ज इन लेन्थ मापन गर्न परेको हुन्छ भने यसको टेम्परेचर मापन गर्न यहाँ थर्मोमिटर राखिएको छ र यसको यो लेन्थको यो रडको चाहिँ लेन्थ नाप्न यो स्पेरोमिटरको प्रयोग गरिएको छ र ग्याल्भानोमिटरले चाहिँ यो स्पेरोमिटरलाई ब्यालेन्स गरिरहेको हुन्छ। र यसमा चाहिँ हाम्रो यसो initial length of rod L1 छ, त्यसपछि हाम्रो इनिसियल टेम्परेचर अफ रड, यसको इनिसियल टेम्परेचर थीटा 1 छ र यसको इनिसियल रिडिङ चाहिँ अब स्पेरोमिटरको इनिसियल रिडिङ R1 छ भने फाइनल टेम्परेचर हामीले थीटा 2 डिग्री सेन्टिग्रेड छ भने यसमा फाइनल रिडिङ चाहिँ हाम्रो R2 हुन्छ। अब चेन्ज इन लेन्थ भनेको चाहिँ R1 minus R2, R2 minus R1 हुन्छ। र यसपछि हामीले डेफिनेसन, हाम्रो अल्फाको डेफिनेसन भनेको चाहिँ change in length upon initial length into change in temperature हुन्छ। त्यसैले R2 minus R1 upon L1 L theta 2 minus theta 1 हुन्छ। Thus the coefficient of linear expansion can be determined. जसरी हामीले अब हामीले आर टूको भ्यालु र आर वानको भ्यालु, R2 minus R वानको भ्यालु र थीटा 2 माइनस थीटा वानको भ्यालु हामीले यो पुलिन्जर एपरेटसबाट पत्ता लगाउन सक्यौँ भने हामीले यो लिनियर एक्सपान्सिभिटी को भ्यालु चाहिँ डिटर्मिनेसन गर्न सक्छौँ। हवस् त आजलाई यति नै। अर्को भिडियोमा चाहिँ मैले क्वान्टिटी अफ हिटको बारेमा डिस्कस गर्नेछु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गरी बेल आइकनमा प्रेस गर्न चाहिँ नबिर्सनु होला। धन्यवाद।